94.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल चैत 17 गते, तदनुसार सन् 2026 मार्च 31 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा प्रमाणमा आधारित निर्णय प्रक्रियालाई सहज बनाउन तथ्याङ्क व्यवस्थापन सुरु। प्रदेशमा विपद प्रतिकार योजनाको मस्यौदा बनाउन कार्यदल गठन। दाङमा वर्षेनी आग लागेका घटना बढ्दै।
सल्यानमा एसईई परीक्षामा सहभागी हुने विद्यार्थीको संख्या वर्षेनी घट्दै। कर्णाली प्रदेशमा बजेट र सडक विस्तार गर्न सांसद शाहीको अपील। 30 दिनभित्र मुख्य खाद्यान्न बालीको मूल्य निर्धारण गरिने।
र मन्त्री परिषद बैठकद्वारा चैत 19 गते संसद अधिवेशन आह्वान गर्न सिफारिस। संविधान संशोधनका लागि कार्यदल गठन। सरुवा र बढुवाका लागि आफू कहाँ नआउन प्रहरी कर्मचारीलाई गृहमन्त्रीको निर्देशन।
मलाई सर बढुवा गरिदिनु पर्यो भने चाहिँ नआउनु है मेरोमा, यो चाहिँ बन्द है। मलाई सर अनि त्यो नाकामा चाहिँ मलाई राख्नु पर्यो, सरुवा गरिदिनु पर्यो भने फेरि नआउनु मेरोमा। त्यहाँ चाहिँ सरुवा हुँदैन, तपाईँ अर्कै ठाउँमा सरुवा हुन्छ त्यो भयो भने चाहिँ।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सरकारलाई प्रदेश तथ्याङ्क व्यवस्थापन सूचना प्रणाली हस्तान्तरण गरिएको छ। प्रदेश योजना आयोगको तर्फबाट मुख्यमन्त्री चेतनारायण आचार्यलाई उक्त प्रणाली हस्तान्तरण गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले प्रमाणमा आधारित निर्णय प्रक्रियालाई प्रभावकारी बनाउन तथ्याङ्क व्यवस्थापन सूचना प्रणालीले योगदान पुर्याउने पनि बताउनु भएको छ। तीन तहका सरकारले सम्पादन गरेका कामबारे नागरिक सुसूचित हुन पाउनुपर्ने मान्यताका आधारमा प्रदेश सरकारले पारदर्शिता अभिवृद्धि गर्न विभिन्न उपाय अपनाइरहेको उहाँले बताउनुभयो। प्रदेशका लागि तथ्याङ्क व्यवस्थापन प्रणाली महत्वपूर्ण पुँजी भएको भन्दै उहाँले तिनै तहका सूचना तथा विवरण उक्त प्रणालीमा समेटिने र प्रदेशका 109 पालिकालाई यसमा जोडिने पनि जानकारी गराउनुभयो। मुख्यमन्त्री आचार्यले प्रणालीको नियमित अद्यावधिक र सञ्चालनका लागि प्रदेश सूचना प्रविधि प्रतिष्ठानलाई जिम्मेवारी दिएको पनि बताउनु भएको छ। उद्घाटनमै सीमित नराखी यसको प्रभावकारी कार्यान्वयनमा प्रतिष्ठानले अगुवाई गर्नुपर्नेमा पनि जोड़ दिनुभयो। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डेलीराज अर्यालको अध्यक्षता तथा मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उपाध्यक्ष अर्यालले सुशासन प्रवर्धन, सेवा प्रवाह र जवाबदेहितालाई केन्द्रमा राखेर प्रणाली निर्माण गरिएको बताउनुभयो। तथ्यमा आधारित योजना निर्माण, अद्यावधिक योजनाको कार्यान्वयन तथा नियमित अनुगमनलाई यस प्रणाली मार्फत सुदृढ बनाइने पनि उहाँले बताउनु भएको छ। प्रदेश स्थापना भएदेखि हालसम्मका कार्य सम्पादन र उपलब्धिको तथ्याङ्कगत विश्लेषण समेत यसमा समेटिने भएको छ। प्रणालीमा कुल 1196 तथ्याङ्क चरहरू समेटेर 34वटा क्षेत्र विकास गरिएको छ। यसका अतिरिक्त 42 चरहरू समावेश गरिएको छुट्टै राष्ट्रिय स्तरको तथ्याङ्क सेट पनि तयार पारिएको छ।
यसैगरी लुम्बिनी प्रदेशमा मनसुन पूर्व तयारी बैठकले विपद प्रतिकार्यलाई प्रभावकारी बनाउने गरी योजनाको मस्यौदा बनाउन कार्यदल गठन गरेको छ। मन्त्रालय अन्तर्गतको विपद महाशाखा प्रमुखको संयोजकत्वमा विपद प्रतिकार योजना 2083 तयार पार्न कार्यदल गठन गर्ने निर्णय गरिएको हो। उक्त कार्यदलले योजनाको मस्यौदा तयार पार्ने भएको छ। बैठकमा मन्त्रालयका सचिव विनोद लामिछानेले प्री मनसुन अवधिमा देखिएको उतार चढावका कारण तापक्रम बढ्दै जाँदा मानव स्वास्थ्यमा असर पर्ने भएकाले अनुकूलनका आधारमा योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले प्राकृतिक सम्पदाको संरक्षणलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने पनि उल्लेख गर्नुभएको छ। बैठकमा जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थीले प्री मनसुन अवधि सम्बन्धी पूर्वानुमान प्रस्तुत गर्दै यस अवधिमा वर्षा सरदर रहने र केही स्थानमा सामान्यभन्दा बढी हुन सक्ने तथा तापक्रम सरदर र सोभन्दा बढी हुन सक्ने, त्यसैगरी हावाहुरी चट्याङका घटना र आकस्मिक बाढीका घटनामा वृद्धि हुन सक्ने बताउनु भएको छ। उहाँका अनुसार जलवायु परिवर्तनका सूचकहरूमा पनि परिवर्तन देखिएको छ। अधिकतम तापक्रम वार्षिक 0.05% र 0.05 डिग्री र न्यूनतम तापक्रम 0.06 डिग्रीले बढ्दै गएको छ। प्री मनसुन समयमा तापक्रम वृद्धि अन्य समयभन्दा बढी हुने गरेको छ। हिउँदमा अधिकतम तापक्रम र मनसुनमा न्यूनतम तापक्रममा सामान्य गिरावट आएको छ। वार्षिक वर्षा 2 मिलिमिटर भन्दा बढीले घट्दै गएको तथा मनसुनको कुल वर्षामा कमी आएको उल्लेख गरिएको छ। यसैगरी भारी वर्षाका दिन भने मनसुन र हिउँदमा बढ्दै गएका छन् भने प्री मनसुनमा घटेका छन्। सुक्खा र गर्मी अवधि बढ्दै गएको तथा चिसोपनाको अवधि सामान्य रहेको र हावाहुरी, मेघगर्जन र चट्याङका घटनामा वृद्धि भइरहेको पनि तथ्याङ्क सार्वजनिक गरिएको छ। बैठकले मनसुन पूर्व तयारीलाई थप व्यवस्थित, समन्वयात्मक र प्रभावकारी बनाउन सम्बन्धित सबै निकायलाई प्रक्रियागत रूपमा सक्रिय भूमिका निर्वाह गर्न आह्वान गरेको देउखुरीबाट सहकर्मी ओम प्रकाश गुप्ताले खबर पठाउनु भएको छ।
गर्मी बढेसँगै दाङका वन क्षेत्रमा डढेलो लाग्ने समय सुरु भएको छ। डढेलो नियन्त्रणका लागि जिल्लामा प्रतिकारी योजना हरेक वर्ष तयार भए पनि योजना प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा अधिकांश वन क्षेत्र सधैँ उच्च जोखिममा पर्ने गरेका छन्। दाङका दुई डिभिजन वन कार्यालय घोराही र देउखुरीले वन वडा तहसम्म जोखिम वर्गीकरण गर्दै सचेतना, नियन्त्रण र कानूनी कारवाही समेत समेटिएको प्रतिकारी योजना तयार गरेका छन्। तर योजना व्यवहारमा कमजोर देखिँदा डढेलो नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको हो। वन ऐनले डढेलो नियन्त्रणका लागि पानी पोखरी निर्माण, मर्मत तथा वर्षाको पानी संकलन जस्ता पूर्व तयारी अनिवार्य गरेको छ। तर यस्ता कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएको भने देखिँदैन। दाङमा 2,02,000 हेक्टर भन्दा बढी वन क्षेत्र रहेकोमा 1,10,000 हेक्टर सामुदायिक वन रहेको छ। 55,000 भन्दा बढी घरधुरी सामुदायिक वनमा आबद्ध भए पनि डढेलो नियन्त्रणमा पर्याप्त लगानी र सक्रियता अभाव देखिएको छ। डढेलोले वनस्पति, वन्यजन्तु तथा जैविक विविधतामा गम्भीर असर पार्ने गर्दछ। साथै नजिकका बस्तीमा धुवाँ फैलिँदा मानव स्वास्थ्य, माटोको उर्वरा शक्ति र पानीका स्रोतमा समेत नकारात्मक प्रभाव पर्ने गर्दछ। यसैगरी वन डढेलो नियन्त्रण पूर्व तयारी तथा प्रतिकारी योजना 2082मा डिभिजन वन कार्यालय घोराईले घोराई उपमहानगरपालिका र बबई गाउँपालिका जोखिममा रहेको देखाएको छ भने बंगलाचुली गाउँपालिका जोखिमयुक्त तथा दङ्गेश्वरन मध्यम जोखिममा रहेको देखाएको छ। शान्तिनगर गाउँपालिका र तुलसीपुर उपमहानगरपालिका कम जोखिम क्षेत्रको रूपमा रहेको कार्ययोजनामा देखिएको छ। यसैगरी दाङमा वन डढेलो वर्षेनी दोहोरिँदै आएको छ। सरकारी तथ्याङ्क अनुसार सन् 2012 यता कुनै वर्ष पनि डढेलो विहीन छैन। डिभिजन वन कार्यालय घोराईको कार्यक्षेत्रमा 2016मा सबैभन्दा धेरै 1297 घटना भएका थिए। वर्षेनी जल्दै दाङका वन, सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
लुम्बिनी प्रदेशमा प्रतिनिधि सभा सदस्य निर्वाचनपछि नेपाली कांग्रेसभित्र आफ्नै उम्मेद्वारका विरुद्धमा अन्तर्घात गरेको आरोपमा कारवाही प्रक्रिया अघि बढाइएको छ। पार्टीका विभिन्न जिल्लाबाट केन्द्रीय कार्यालयमा पुगेका निवेदनहरूमा कतिपय नेता र कार्यकर्ताहरूले आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको, स्वतन्त्र र विपक्षी उम्मेद्वारलाई सहयोग गरेको उल्लेख गरिएको छ।
नेपाली कांग्रेसभित्र एक समूहले असहयोग गर्ने र अर्को समूहले कारबाही गर्ने अवस्था सिर्जना भएको नेताहरूले बताउँदै आएका छन्। प्रदेश र केन्द्रमा कारबाहीका लागि स्थानीय कार्यकर्तादेखि प्रदेश स्तरीय र पूर्व केन्द्रीय सदस्यहरू समेतको नाम पठाइएको छ। आफ्ना उम्मेद्वारलाई असहयोग गरेको आरोप लगाउँदै लुम्बिनी प्रदेशका वन मन्त्री समेत रहेका कांग्रेस नेता देव करण प्रसाद कलवार सहित विभिन्न नेताहरू सहित 43 जनालाई कारबाहीको लागि कांग्रेसले सिफारिस गरेको छ।
सल्यानमा माध्यमिक शिक्षा परीक्षा एसईई दिने विद्यार्थीको संख्या वर्षेनी घट्दै गएको पाइएको छ। केही वर्ष अघिसम्म परीक्षा केन्द्रहरूमा विद्यार्थीको चहल पहल देखिने गरेकोमा अहिले परीक्षा आउन केही दिन मात्र बाँकी रहँदा पनि परीक्षा केन्द्र सुनसान जस्तै बनेका छन्। वर्षेनी विद्यार्थी संख्या घट्दै गएको तथ्याङ्कले शिक्षा क्षेत्रको गम्भीर चुनौती समेत उजागर गरेको छ। शिक्षा विकास तथा समन्वय इकाइ सल्यानको तथ्याङ्क अनुसार विक्रमसम्म 2078 सालमा 5064 जना रहेका विद्यार्थी संख्या 2082मा आइपुग्दा 4142मा झरेको छ। यसरी 5 वर्षको अवधिमा 922 जना विद्यार्थी संख्या घटेको हो। 2079मा अघिल्लो वर्षको भन्दा 82 जना कम अर्थात् 4982 जनाले परीक्षा दिएका थिए भने त्यसपछि 2080मा यो संख्या अझै घटेर 4582मा पुगेको थियो, जुन अघिल्लो वर्षको तुलनामा 400 जनाले कम हो। 2081मा 4236 जना विद्यार्थी सहभागी भएका थिए। यस वर्ष फेरि 246 जना कम विद्यार्थी सहभागी बनेका थिए। हाल गत वर्षभन्दा 94 जना कम अर्थात् 4142 जनाले एसईई परीक्षा दिँदैछन्, जसमा 2092 जना छात्रा र 2050 जना छात्र परीक्षामा सहभागी हुँदैछन्। तथ्याङ्कलाई हेर्दा विद्यार्थी संख्या हरेक वर्ष निरन्तर ओह्रालो लागेको देखिन्छ। इकाइ प्रमुख शेरबहादुर रोकाले विद्यार्थी संख्या घट्नुका मुख्य कारण जनसंख्या वृद्धि दरमा आएको कमी र बढ्दो बसाइसराई रहेको बताउनु भएको छ। गाउँघरमा बालबालिकाको संख्या घट्दै जानु र परिवारहरू रोजगारी तथा सुविधा खोज्दै सहर तथा विदेशतर्फ सर्नु नै मुख्य कारण भएको उहाँको भनाइ छ। यस वर्ष सल्यानमा 19वटा परीक्षा केन्द्र रहेका छन्। विद्यार्थी कम भएकै कारण परीक्षा केन्द्र 19मा झारिएको हो। घट्दो जन्मदर र बसाइसराईको असर, खाली हुँदै कक्षा कोठा, घट्दै एसईई विद्यार्थी, बुद्धिपुनले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
गृहमन्त्री सुदन गुरुङले प्रहरी कर्मचारीहरूको सरुवा र बढुवा अनुमान योग्य बनाउने बताउनु भएको छ। उहाँले सरुवा र बढुवाको लागि आफ्नोमा नआउन समेत सबै प्रहरी कर्मचारीहरूलाई आग्रह गर्नुभयो।
मलाई सर बढुवा गरिदिनु पर्यो भने चाहिँ नआउनु है मेरोमा, यो चाहिँ बन्द है। मलाई सर अनि त्यो नाकामा चाहिँ मलाई राख्नु पर्यो, सरुवा गरिदिनु पर्यो भने फेरि नआउनु मेरोमा। त्यहाँ चाहिँ सरुवा हुँदैन, तपाईँ अर्कै ठाउँमा सरुवा हुन्छ, डेफिनेटली चाहिँ हो। त्यो भयो भने चाहिँ हामीले सिस्टम अनुसारमा हामीले यसको प्लानिङ गरेको छु सरुवा बढुवाको कुराहरूमा। त्यही भएर तपाईँले अबदेखि कसैको ढोका ढकढाउनु पर्दैन। मेरोमा चाहिँ ढोका ढकढाउँदाखेरि सर मलाई समस्या पर्यो मात्र भनेर भन्दिनँ। हरेक प्रहरीको लागि म तपाईँको आफ्नै समस्या जस्तो बुझेर म कुद्नेवाला छु, लिन्छु र म त्यसलाई समाधान गर्न भरपुर प्रयास पनि गर्नेवाला छु।
सोमबार प्रहरी हेडक्वार्टरको निरीक्षण गर्दै गृहमन्त्री गुरुङले आईजीपीलाई प्रधानमन्त्रीबाट दर्जानी चिन्ह लगाउने सिस्टम बनाइने समेत बताउनु भएको छ। यसअघि गृह सचिवले लगाउँदै आएको आईजीपीको दर्जानी चिन्ह अब प्रधानमन्त्रीबाट लगाउने व्यवस्था गरिने समेत बताउनु भएको हो। यसैगरी उहाँले प्रहरीको पोसाक नेपालमै उत्पादन गर्ने गरी राज्यको तर्फबाट काम गर्ने उद्घोष गर्दै नेपालमा उत्पादन गरिने पोसाक स्तरीय बनाइने समेत घोषणा गर्नुभयो।
दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईटा हात दिएर पठाएको छ, दुईटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर। हामीले माथिबाट निर्देशन दिँदै गर्दाखेरि तल्लो दर्जाको हाम्रो कर्मचारीहरूले कति रिस्क बेहोरेर तपाईँको अगाडि उभिनुपर्छ, ज्यान धरापमा राखेर हुनुपर्छ। At least we need to equip them. तपाईँको त्यही अनुसारको सिल्ड, त्यही अनुसारको बुट, त्यही अनुसारको कम्युनिकेसन च्यानल्सहरू, ड्रोनको थ्रुबाट तपाईँको असुर ग्यासहरू हाम्रो फाल्न मिलिहाल्छ, त्यही अनुसारमा अनाउन्समेन्ट गर्न मिलिहाल्छ। अबदेखि हामीले आफ्नो सङ्गठनलाई प्रविधि, स्रोत साधन सबैको युज गरेर हामीले त्यही अनुसारमा फुल फेजमा ट्रेनिङ दिएर हामीले बल्ल अगाडि बढाउँछौँ। कुनै आन्दोलन हुँदैछ भने सिल्ड बिना र फुल गियर इक्विप बिना कुनै सिपाहीलाई अगाडि नबढाउनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु हाम्रो आइजिपी साहब र अधिकृतज्यूहरूलाई पनि। र आइजिपीको अबदेखि दर्जाने चिन्ह तपाईँको प्रधानमन्त्रीज्यूले लगाइदिनु हुनका लागि विशेष गरी तपाईँको गृहमन्त्री कुद्नेछ। त्यसमा प्रहरी सङ्गठनलाई रेस्पेक्ट गर्ने हिसाबले पनि यो रेस्पेक्टफुल्ली यसको लागि म भरपुर कोसिस गर्छु र गरेरै छोड्छु।
यसैबीच नेपाल प्रहरीका आइजीपी दान बहादुर कार्कीले प्रहरीको पोसाक परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। यसैगरी सरकारको लक्ष्य अनुसार आफूले काम गर्ने समेत उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो। र अर्को यो एउटा सामान्य कुरा, यो रिक्रुटमेन्टमा चाहिँ बायोमेट्रिक मसिन खरिद गर्ने कुराहरू र हामीले सदैव नेपाल सरकारको निर्देशन बमोजिम, तालुक मन्त्रालयको निर्देशन बमोजिम हाम्रा सीमित साधनका बावजुद पनि हामी त्यसमा क्रियाशील भइराख्नेछौँ र यी सरकारका कार्यसूचीका 100वटा सवालहरूमा हामी आफ्ना भूमिकामा हामी प्रष्ट रूपमा 100 दिनभित्रै पुरा गर्ने पनि म मान्य गृहमन्त्रीज्यूलाई विश्वस्त तुल्याउन चाहन्छु।
आजको परिवेशमा अब छोटो विश्राम।
खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
सरकारले संघीय संसदको दुवै सदनको अधिवेशन आउँदो बिहिबार अर्थात् चैत 19 गतेका लागि आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकले चैत 19 गते दिउँसो 2 बजेका लागि संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो।
चैत्र 16 गते नेपाल सरकार दोस्रो मन्त्रीपरिषदको बैठक बसेको थियो। दुईटा प्रमुख निर्णयहरू भएका छन्। पहिलो निर्णय 82 साल चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे संघीय संसद भवन सिंहदरबारमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वानका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। नम्बर 2 मा संविधान संशोधन बहस पत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने। यी दुईटा आजको प्रमुख निर्णयहरू। एकदमै मुख्य हामीले चाहिँ हाम्रो बाचापत्रमा संविधान संशोधन गर्न चाहिँ राष्ट्रिय सहमति आवश्यक पर्छ भनेका थियौँ। प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारज्यूको अध्यक्षतामा एउटा समिति बन्छ, त्यसमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधिहरू रहनुहुन्छ। त्यो गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ।
यसैबीच उहाँले जेनजी आन्दोलन अन्तर्गत भदौ 23 गतेका 24 गतेका घटनामा संलग्नहरूलाई कारवाही प्रक्रिया यसअघि नै अगाडि बढाइसकेको बताउनु भएको छ। अहिले 23 गतेका घटनामा संलग्नलाई कारवाही गर्ने काम सुरु भएको बताउनु भएको छ। 23 गतेको घटनाकै कारण 24 गतेको विध्वंस उत्पन्न भएको भन्दै उहाँले 23 गतेका घटनामा संलग्नलाई पनि कारवाही गर्ने गरी प्रक्रिया अगाडि बढाएको र जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले कठोर कदम चालेको बताउनुभयो।
24 गते संलग्न भएको धेरैजना पक्राउ परिसक्नु भएको छ, धेरैजनालाई मुद्दा चलिसकेको छ। तर 23 गतेको घटनाको चाहिँ कोही पनि अहिलेसम्म पक्राउ पनि पर्नु भएको थिएन, कसैलाई मुद्दा पनि चलेको थिएन। त्यसैले 23 गते अझ हाम्रो मूल अहिले गरेको भनेको हामीले जुन त्यो कार्की प्रतिवेदन थियो त्यसलाई कार्यान्वयन मात्र गरेको हो। त्यसले 23 गतेको बारेमा प्रष्ट रूपमा चाहिँ त्यसले बोलेको छ। त्यसले गर्दा 23 गतेको कार्यान्वयन गर्न सहज छ। 24 गतेको घटनामा धेरै कतिजना पक्राउ पनि परिसक्नु भएको छ, कानुनी प्रक्रिया पनि अगाडि बढिसकेको छ। 24 गतेलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने 23 गतेको घटनाले गर्दा स्वाभाविक रूपमा चाहिँ 24 गते त आक्रोश भएर कतिजना आउनु भएको हो। त्यसमा पनि कोही अपराधिक मानसिकताको अनुसार आउनु भएको, घुसपेट भएको जति पनि छ उहाँलाई कानुन बमोजिम कारवाही हुन्छ। तर अहिले चाहिँ 23 गतेको पक्राउ पर्नु भएको हामीले चाहिँ प्रतिवेदनलाई कार्यान्वयन मात्र गरेको।
प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूसँग आफ्ना क्षेत्र तथा जिल्लाका तत्कालका समस्या र समाधानका उपायबारे छलफल गर्नुभएको छ। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रदेशगत रूपमा सांसदहरूलाई बोलाएर प्रधानमन्त्री शाहले समस्या र समाधानका उपायबारे चासो राख्नु भएको हो। छलफलमा सहभागी कोशी प्रदेशका सांसद यज्ञमणि नेउपानेले प्रदेशको सामूहिक समस्या र आफ्नो क्षेत्रका समस्याबारे जानकारी गराउनु भएको थियो।
जानकारी गराएको बताउनुभयो। छलफलमा बजेट विनियोजनमा निरन्तर उपेक्षा गरिएको गुनासो गर्दै त्यस्तो अवस्था दोहोरिन नदिन समेत अपील गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता एवं जुम्लाका प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले बताउनुभयो।
अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि अहिले हामीले अपिल गरेका छौँ। जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनु पर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो, त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नु। अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नु, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नु।
सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा कांग्रेस नेता रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको छ। ओली र लेखकलाई रिहाई गर्न माग गर्दै दायर रिटमा हिजो भएको सुनवाईपछि अदालतले रिहाई गर्न अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको हो। बन्दी प्रत्यक्षीकरणका लागि अस्ति ओलीकी श्रीमती राधिका शाक्य र लेखककी श्रीमती यशोदा लेखकले निवेदन दर्ता गराउनु भएको थियो। ओलीको निवेदन न्यायाधीश मेघराज पोखरेलको इजलासमा र लेखकको कुमार रेग्मीको इजलासमा सुनवाई भएको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे सुशीला कार्की नेतृत्वको सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगको सिफारिसका आधारमा ओली र लेखकलाई शनिबार बिहानै प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका ओली र लेखकलाई अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले 5 दिन थुनामै राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ।
दाङको घोराई तुलसीपुर 4 लेन सडक विस्तार सुरु भएको 4 महिनामा भौतिक प्रगति करिब 9% भएको छ। घोराई उपमहानगरपालिका 15 डीके पेट्रोल पम्पदेखि तुलसीपुर उपमहानगरपालिकाको हात्तीखवासम्मको करिब 21.5 किलोमिटर 4 लेन सडक स्तर उन्नतिको काम 4 महिनाको अवधिमा करिब 9% भएको सडक डिभिजन कार्यालय दाङले जनाएको छ। घोराई तुलसीपुर 4 लेन सडक विस्तारको काम गएको मङ्सिर 1 गतेदेखि सुरु भएको थियो। सडक निर्माणका क्रममा भएको निर्वाचन सँगै परेको वर्षातका कारण काममा अवरोध हुँदा अपेक्षा गरे अनुसार सडकको भौतिक प्रगति हुन नसकेको भन्दै सडक डिभिजन कार्यालय दाङका प्रमुख दिपेन्द्र विष्टले काम सुरु भएको अवधिका हिसाबले भौतिक प्रगति हुन नसकेको बताउनु भएको छ। यसैगरी उहाँका अनुसार घोराई तुलसीपुर 4 लेन सडक अन्तर्गत करिब 90 देखि 100 वटासम्म साना ठूला कलभर्ट समेत निर्माण हुने भएका छन्। घोराई तुलसीपुर 4 लेन 9% भौतिक प्रगति, नयाँ प्रविधिबाट बन्दै नाला, लीलाधर ओलीले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
र आज र भोलि केही ठाउँमा हावाहुरी, मेघगर्जन र चट्याङसहित वर्षा र हिमपातको सम्भावना रहेको छ। केही ठाउँमा रातिदेखि नै हल्का पानी परिरहेको छ। दिउँसो पख कोशी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा तथा बाँकी भूभागका थोरै ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी भोलि बागमती, कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभाग तथा लुम्बिनी प्रदेशका हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।